तर एउटा साहसी महिलाले आफ्नो शरीरलाई त खेलवाड नगरिकन आफ्नो बुढाको चाहिँ सिन्दुरलाई सम्मान गरेर आफ्नो गाडी चलाएर दिनको 8-10 हजार, महिनाको 2-3 लाख रुपियाँ कमाएर हिँड्न सक्नु भने not joke. त्यही भएर धनेश्वर अटोमोबाइलले यसै हामीले चाहिँ सडक हामीले रत्नपार्कको मान्छेले ल्याएर सम्मान गरेन, देशमा चाहिँ एउटा केही गर्छु भने साहसी महिला जुन कलकलाउँदो 21-22 वर्षको उमेर एउटा चाहिँ बाछो पनि निकाल्नु भएको छ, बच्चा छ एउटा है, बाछो पनि छ एउटा, चाँडै नै बाछो जन्माउनु भएको छ।
केही गर्छु भन्ने साहसी महिला। तपाईँको उमेर अलिक घटाइदिनु भयो क्या नेपाली ब्रोले?
त्यो बाछोको भविष्यको लागि पनि दुईजना मिल्नुपर्छ भन्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ भाइ? मिल्नै पर्छ जसरी पनि। हजारौँजना चाहिँ अब जनताहरू चाहिँ खुसी छन् भने उहाँलाई पनि खुसी नपार्ला भन्न सकिन्न। र मैले पनि एउटा जीवनसाथी खोजिरहेको छु होइन, मलाई पनि अलिकति अब गाह्रै भइरहेछ अब होइन।
ओहो, ए भनेपछि नेपाली ब्रोले मन पराइसक्नु भयो हेर्दा हेर्दै।
मन परायो भन्दा नि अब उहाँको मन, उहाँले पनि धेरै कुरा डिबेट गरेर आउनु भएको छ, तर उहाँको हस्बेन्डले सुख दिन त सक्दिनँ होला, म सबै कुरा पुऱ्याउन सक्दिनँ होला, तर
ओहो, हजुर
धेरै अब उहाँले पीडा पनि दिनुभयो होला, सुख पनि दिनुभयो होला।
हजुर
अब उहाँको बुढाले हेरिरहनु भएको छ भने के त अब होइन, अब हजुरको अब अभागी कर्म यस्तो राम्रो होइन, महिना 2-3 लाख कमाउनु सक्ने वाइफलाई धोका दिनुभयो, सक्छु भने सक्नुहुन्छ भने मिल्नुहोस्, सकिन्न भने अब मेरै खपरमा लेखाएको छ भने स्वीकार मात्रै होइन, के गर्ने भन्नु त,
हजुर हजुर।
ठिक छ, अब त्यो त समयले बताउने कुराहरू हो है, अब हामीले भनेरै हुँदैन।
खपरमा लेखाएको छ भने ठिकै छ। तर अलि रेस्पेक्ट छ उहाँलाई एकदम।
अनि के छ त हाम्रो के अरे मिसको म्यामको चाहिँ के छ तपाईँको? अब यहाँ त एक्कासी तपाईँलाई सरप्राइजै भयो त हरेक कुराहरू यहाँ।
उहाँको सोच के छ, अर्को बिहा गर्ने सोच छ कि छैन? हजुर,
हजुर, नसोचेकै भइरह भन्नुपर्छ आजभोलि चाहिँ एक्कासी हरेक कुरा सरप्राइज।
नेपाली ब्रोले त फेरि डाइरेक्ट प्रपोज हाने जस्तरी अब मेरै खप्परमा छ भने त म स्वीकार्छु भन्नुहुन्छ।
मलाई चाहिँ हाइट मन पऱ्यो उहाँको। अब धेरैजना आए, कोही त 5 फिट 7 इन्चका आए, कोही चाहिँ 3 फिटका आए, कोही 2 फिटका आए, तर उहाँ चाहिँ यसो हेर्दाखेरि होइन दुःख गर्ने मान्छे।
हजुर।
हजुर
अब बुढाले चाहिँ अब केही दिन नसक्ने भएर चाहिँ एउटा चाहिँ गाडी लगभग ट्याक्सी 35-36 लाखको चाहिँ दिएर जानुभएको छ।
हजुर
अब मेरो चाहिँ डिभोर्स हुँदाखेरि मैले 5 करोड दिँदैछु, म चाहिँ अहिले जेरोमै छु।
हजुर।
तर अब हामी सहकार्य गरेर अब म अब अस्ट्रेलियादेखि हरेक देशमा जाँदैछु। अब उहाँको भाग्यमा चाहिँ म लेखेर चाहिँ उहाँलाई चाहिँ करोडपति अरबपति हुनु लेखाएको छ भने त्यो सक्सेस चाहिँ हामी चाहिँ लगभग चाहिँ कन्भिन्स भयो भने 2 वर्षमा सक्सेस हुन्छ भन्न चाहन्छु। किनकि मैले
नेपाली ब्रोसँग जोडिने साथै अब अरबपति।
उसको जिन्दगी चाहिँ लाइफस्टाइलै चेन्ज हुन्छ। एउटा गाउँबाट आएको एउटा चप्पल लाएर आएको व्यक्तिले त 5 करोडको चाहिँ अब घर पायो भने चाहिँ उहाँले पनि नपाउला भन्न सक्दैन।
ओ my God, त्यत्रो के हो तपाईँलाई त रातारात लटरी लागिरहेछ।
काजीको छोरा हो। तर म्यामले हेराउनु तर हाम्रो
हिजो राति दही खाएको सपना देख्नु भएको थियो कि अब तपाईँले?
हजुर, लटरी लगाइरह भन्नुपर्छ आजभोलि त।
म्यामले हेरिरहनु भएको छ भने सम्बन्ध गाँसेकोलाई किन चाहिँ के अरे सम्बन्ध बिगार्नु, अझ पनि टाइम छ, सकिन्छ भने उहाँको पनि मिलोस्, सम्मान छ। बरु हामी आफै जन्ती गरेर फेरि बिहा गरौँला पार्टी प्यालेसबाट केही अंश खर्च गर्न हामी गरौँला। उहाँको हस्बेन्डले हेरिरहनु भएको छ भने मेरो पनि सक्नुहुन्छ भने मिल्नु। भाग्यले चाहिँ अब मेरो पनि दिवस भइरहेछ, हुँदैछ, उहाँको भइसकेको छ, हाइट साइड मिल्ने।
ओहो ओहो,
अब म कारमा हिँड्छु, उहाँ ट्याक्सीमा हिँड्नुहुन्छ।
हजुर
छोरी मान्छेले ट्याक्सी चलाएर खानु नहुने होइन, तर अब नेपाली ब्रोको भाग्यमा लेखेको छ भने अब ठिकै छ।
हजुर,
आज चाहिँ गाडी पनि हस्ता अब चेन्ज गर्ने भन्ने कुरामा आइरहेको सोचेको थिएन होला जीवनमा उहाँ के दिवस हुन्छु, अथवा उहाँले सोचेको थिएन होला रिकन्डिसनमा गएर चाहिँ यत्रो मलाई अपर्च्युनिटी हुन्छ भनेर होइन।
फाइदा भयो। हजुर, यत्रो सोरुममा होइन भाइरल हुनुभएको ट्याक्सीवाली पनि आज देख्न सकिन्छ।
हजुर हजुर,
आज के हुँदैछ दाइ यहाँ?
उहाँलाई चाहिँ अब हामीले चाहिँ भिडियोमा अहिले पछिल्लो समय चाहिँ एकदमै भाइरल भएको देखाएको थिएँ होइन, होइन होला जस्तो पनि मलाई लाग्थ्यो। अब विभिन्न व्यक्तिहरूले चाहिँ भिडियोमा हाल्ने, तर यथार्थ कुरा चाहिँ अर्कै भएर देखिन्थ्यो। आजै हाम्रै कम्पनी अगाडि चाहिँ उहाँ चाहिँ ट्याक्सी चलाएर सलल्ल हिँडेको देखेर चाहिँ हामीले
ए हिँड्दै हिँड्दै अप्पर झट भेट्नुभयो,
अपरझटमा हामीले भेटेर चाहिँ उहाँलाई पनि धनेश्वर अटोमोबाइल्समा चाहिँ स्वागत पनि गरौँ, उहाँको के रहेछ भनेर चाहिँ हामीले चाहिँ बोलाएर चाहिँ अहिले चाहिँ उहाँलाई चाहिँ धनेश्वर अटोमोबाइल्समा स्वागत गरेको हो।
भव्य स्वागत गर्नुभयो।
हजुर,
तपाईँलाई यो धनेश्वर अटोमोबाइल यहाँ छ भन्ने थाहा थियो?
हजुर, म कहिलेकाहीँ बाटो हिँड्दा चाहिँ अब यसो देख्ने चाहिँ गरे हो, अब छिर्न चाहिँ फर्स्ट टाइम भन्नु पऱ्यो।
ए फर्स्ट टाइम आउनुभयो, अप्पर झट आइपुग्नुभयो।
हजुर।
उहाँले बोलाउनु भयो नेपाली ब्रोले होइन?
हजुर।
तपाईँ हिँड्दा हिँड्दै
हजुर भन्नु पऱ्यो।
हिँड्दा हिँड्दै बोलाउनु भयो, एक्कासी भव्य स्वागत भयो, नसोचेको स्वागत,
हजुर। हजुर, नसोचेकै आजसम्म फर्स्ट टाइम।
फर्स्ट टाइम यस्तो भव्य स्वागत,
यो
हजुर।
त्यही पनि हिँड्दा हिँड्दै बोलाएर।
हजुर।
रिकन्डिसनले सम्मान गरेको चाहिँ उहाँलाई फर्स्ट टाइमै हो, किनकि अब हाम्रो देशमा लगभग 200 भन्दा बढी रिकन्डिसन छ। तर अब हामी चाहिँ यति मनमुटुमा बस्न सकौँ जनताको होइन, थोरै नाफा राखेर सबैको चाहिँ अब मर्का बुझ्न सक्ने धनेश्वर अटोमोबाइलले भनेर सबैले बुझ्छन्।
हजुर हजुर।
आज पनि तपाईँको आउँदा आउँदा बाटोबाट आउँदा नुवाकोटको मगर हुनेछ, ठ्याक्क आउनुभयो, मलाई यसो हेर्नुभयो, खै त दाइ भन्नुभयो। दाइ चाहिँ विशेष कामले मिटिङले उसमा हुनुहुन्थ्यो लान्छमा होइन। अब हामीले त तपाईँहरूको त अब एउटा विश्वासले चल्ने हो, हान्ने भनेर ड्याङ्गा लाएर हानिदिइहाल्नुभयो। हाम्रो कम्पनी यस्तो छ कि तपाईँको जो आयो त्यो फर्केर जानै पर्दैन क्या। अब उहाँलाई पनि हाम्रो ट्याक्सी कम्पनी हो। अहिले चाहिँ अब यो पेट्रोल महँगो भएर दाइले चाहिँ अब इभी एउटा चाहिँ गिफ्ट गर्ने कि भन्नुभएको छ।
ए इभी गाडी गिफ्ट गर्दै हुनुहुन्छ पूजन दाइले आज।
हजुर, ट्याक्सी कम्पनी भएर उहाँले चाहिँ अब अहिले पेट्रोल महँगो भएर अब उहाँको पनि अहिले अल्टो छ अराउन्ड तपाईँको चाहिँ उहाँको भयो भने खण्डमा हामी सहयोग गर्न चाहन्छौँ।
त्यस्तै चाहना उहाँहरूको भयो भने हामी सहयोग गर्न सक्छौँ उहाँलाई।
तर फ्रीमा भन्नु होला फेरि बुढा, त्यो फ्रीमा त्यस्तो फ्रीमा होइन, उहाँको आफ्नै नम्बर छ, आफ्नो गाडीको नम्बर आफ्नै छ।
ए गिफ्ट भनेको फ्रीमा होइन। हजुर।
अब उहाँले चलाएर यो चाहिँ अब इभी चलाउनु भनेपछि हामीसँग सम्बन्ध राखेन, हामी एउटै फ्यामिलीको रूपमा गर्छौँ भनेर प्रतिबद्धता पनि गरेको छौँ।
सकेको सहयोग चाहिँ हामी गर्छौँ।
अनि यो नेपाली ब्रोले आज होइन कसरी थाहा भयो तपाईँलाई ट्याक्सीवाली भनेर हतार हतार हात दिएर होइन झम्टिँदै जानुभयो?
अब यस्तो मेरो चाहिँ जीवनमा सोचेको पनि थिएन मैले यो जेल मेल डिभोर्स हुन्छ भन्ने कुरो, अब उहाँले पनि सोचेको थिएन होला।
हजुर हजुर। ए तपाईँको नि भनेपछि डिभोर्स भइसक्यो?
दाइले पनि एउटा राम्रो चाहिँ खोज्ने कि अब एउटा 30 वर्षमा उमेरमा त्यो बस्नुहुन्न, फेरि डिप्रेसनमा जाला, भोलि के होला, सुसाइड गर्ला भनेर चाहिँ दाइ पनि आत्तिरहनु भएको थियो। अब भाग्यले चाहिँ अब मेरो पनि डिभोर्स भइरहेछ, हुँदैछ, उहाँको भइसकेको छ, हाइट साइड मिल्ने, अब म कारमा हिँड्छु, उहाँ ट्याक्सीमा हिँड्नुहुन्छ।
ओहो ओहो ओहो। हजुर
छोरी मान्छेले ट्याक्सी चलाएर खानु नहुने होइन, तर अब नेपाली ब्रोको भाग्यमा लेखेको छ भने अब ठिकै छ।
हजुर।
आज चाहिँ गाडी पनि हस्ता अब चेन्ज गर्ने भन्ने कुरामा आइरहेको छ।
ए नेपाली ब्रोले पहिल्यै भेटमा त्यत्रो मन मनाइ बुनिसक्यो।
अब उहाँले ओके भन्यो भने अब दाइले पनि अब खोजिरहनु भएको छ, हिजो पनि अब माछा साछा खाइयो होइन।
ओहो।
अब सुन्नु न, हरेक भइरहेको छ दाइ। त्यही भएर धनेश्वर अटोमोबाइलमा चाहिँ फाइदाका मात्रै हुन्छ, फाइदा मात्रै। उहाँलाई पनि के फाइदा भयो भने
ए भनेपछि ट्याक्सीवाली आउँदा पनि धनेश्वर अटोमोबाइलको फाइदा भयो।
अब उहाँले सोचेको थिएन होला जीवनमा उहाँ के दिवस हुन्छु, अथवा उहाँले सोचेको थिएन होला रिकन्डिसनमा गएर चाहिँ यत्रो मलाई अपर्च्युनिटी हुन्छ भनेर होइन।
हजुर
भयो नि त।
हजुर।
अब उहाँले अब पेट्रोल महँगो छ, अब इभी चढ्छु भन्यो भने यो कम्पनी ट्याक्सी कम्पनी हो, धेरै हजारौँजना चाहिँ अब जनताहरू चाहिँ खुसी छन् भने उहाँलाई पनि खुसी नपार्ला भन्न सकिन्न।
हिबी गाडी हेर्नु त लट्री लागेको।
र मैले पनि एउटा जीवनसाथी खोजिरहेको छु होइन, मलाई पनि अलिकति अब गाह्रै भइरहेछ अब होइन।
ओहो। ए भनेपछि नेपाली ब्रोले मन पराइसक्नु भयो हेर्दा हेर्दै।
मन परायो भन्नाले अब उहाँको मन, उहाँले पनि धेरै कुरा डिबेट गरेर आउनु भएको छ, तर उहाँको हस्बेन्डले सुख दिन त सक्दिनँ होला, म सबै कुरा पुऱ्याउन सक्दिनँ होला, तर
ओहो। हजुर
धेरै अब उहाँले पीडा पनि दिनुभयो होला, सुख पनि दिनुभयो होला।
हजुर
अब उहाँको बुढाले हेरिरहनु भएको छ भने के हेर्नु त अब होइन। अब हजुरको अब अभागी कर्म यस्तो राम्रो हेर्नु, महिना 2-3 लाख कमाउनु सक्ने वाइफलाई धोका दिनुभयो, सक्छु भन्नु सक्नुहुन्छ भने मिल्नुहोस्, सकिन्न भने अब मेरै खपरमा लेखाएको छ भने स्वीकार नगरे के गर्ने भन्नु त,
हजुर हजुर।
ठिक छ, अब त्यो त समयले बताउने कुराहरू हो है, अब हामीले भनेरै हुँदैन।
खपरमा लेखाएको छ भने ठिकै छ। तर अहिले रेस्पेक्ट छ उहाँलाई एकदम।
अनि के छ त हाम्रो के अरे मिसको म्यामको चाहिँ के छ तपाईँको? अब यहाँ त एक्कासी तपाईँलाई सरप्राइजै भयो त हरेक कुराहरू यहाँ।
उहाँको सोच के छ, अर्को बिहा गर्ने सोच छ कि छैन? हजुर,
हजुर अँ, नसोचेकै भइरह भन्नुपर्छ आजभोलि चाहिँ एक्कासी हरेक कुरा सरप्राइज।
नेपाली ब्रोले त फेरि डाइरेक्ट प्रपोज हाने जस्तरी अब मेरै खप्परमा छ भने त म स्वीकार्छु भन्नुहुन्छ।
मलाई चाहिँ हाइट मन पऱ्यो उहाँको। अब धेरैजना आए, कोही त 5 फिट 7 इन्चका आए, कोही चाहिँ 3 फिटका आए, कोही 2 फिटका आए, तर उहाँ चाहिँ यसो हेर्दाखेरि होइन दुःख गर्ने मान्छे।
हजुर
हजुर
अब बुढाले चाहिँ अब केही दिन नसक्ने भएर चाहिँ एउटा चाहिँ गाडी लगभग ट्याक्सी 35-36 लाखको चाहिँ दिएर जानुभएको छ।
हजुर
अब मेरो चाहिँ डिभोर्स हुँदाखेरि मैले 5 करोड दिँदैछु, म चाहिँ अहिले जेरोमै छु।
हजुर।
तर अब हामी सहकार्य गरेर अब म अब अस्ट्रेलियादेखि हरेक देशमा जाँदैछु। अब उहाँको भाग्यमा चाहिँ म लेखेर चाहिँ उहाँलाई चाहिँ करोडपति अरबपति हुनु लेखाएको छ भने त्यो सक्सेस चाहिँ हामी चाहिँ लगभग चाहिँ कन्भिन्स भयो भने 2 वर्षमा सक्सेस हुन्छ भन्न चाहन्छु। किनकि मैले
नेपाली ब्रोसँग जोडिने साथै अब अरबपति।
उसको जिन्दगी चाहिँ लाइफस्टाइलै चेन्ज हुन्छ। एउटा गाउँबाट आएको एउटा चप्पल लाएर आएको व्यक्तिले त 5 करोडको चाहिँ अब घर पायो भने चाहिँ उहाँले पनि नपाउला भन्न सक्दैन।
ओ my God, त्यत्रो के हो तपाईँलाई त रातारात लट्री लागिरहेछ।
यो काजीको छोरा हो। तर म्यामले हेराउनु
हिजो राति दही खाएको सपना देख्नु भएको थियो कि अब तपाईँले?
हजुर हजुर अँ, लट्री आइरह भन्नुपर्छ आजभोलि त।
तर हाम्रो म्यामले हेरिरहनु भएको छ भने सम्बन्ध गाँसेकोलाई किन चाहिँ के अरे सम्बन्ध बिगार्नु, अझ पनि टाइम छ, सकिन्छ भने उहाँको पनि मिलोस्, सम्मान छ। बरु हामी आफै जन्ती गरेर फेरि बिहा गरौँला पार्टी प्यालेसबाट केही अंश खर्च गर्न हामी गरौँला। उहाँको हस्बेन्डले हेरिरहनु भएको छ भने मेरो पनि सक्नुहुन्छ भने मिल्नु, के बिग्रिएको छ र होइन।
के बिग्रेको छैन।
नत्र भने अब
भूषण दाई के हो तपाईँको म्यानेजर पनि तपाईँको भाइ पनि आज एक्कासी तपाईँ त छाँगाबाट खसे जस्तो हुनुभयो दाइ।
हजुर हजुर
मिल्छ भने मिल्नु पनि तयार छु म चाहिँ म्यामसँग।
हजुर।
बिहाको कुरा आयो एकैचोटि।
अब उहाँलाई आफूलाई त मनमा लागेको कुरो उहाँले भन्नुभएको हो होइन।
हजुर।
अब त्यो अब हुने नहुने अब भोलि त भाग्यको कुरा पनि हो।
छैटौँ
मनको लड्डु घिउसँग खानु भने जस्तो।
समयले अब कसलाई कहाँ पुऱ्याउँछ भन्ने कुरो थाहा छैन होइन। उहाँले पनि ट्याक्सी चलाउँछु भनेर सोच्नु भएको थिएन होला होइन, सपना अर्कै बोक्नु भएको थियो होला।
हजुर हजुर
समयको परिस्थितिले गर्दाखेरि चाहिँ अब यो अवस्था आएर चाहिँ मिहिनेत गर्न लाग्नु भएको छ।
हजुर
जे भइरहेछ उहाँको त लाइफमा चाहिँ राइट भइरहेछ, अरूको चाहिँ तपाईँको हात हेर्न परेन होइन।
हजुर हजुर
आफूले काम गरेर सक्ने। अब म चाहिँ यो नेपालमा चाहिँ केही गरेर चाहिँ व्यवसाय गरेर त्यो खान्छु भनेर चाहिँ एकदम यस्तो समयको बावजुद पनि अब एकदम त्यो काठमाडौँमा ट्याक्सी अथवा गाडी चलाउनु एकदमै गाह्रो छ कि, जामको त्यतिकै झन्झट होइन, समस्याहरू धेरै छ तपाईँको।
हजुर।
पेसेन्जरले त भनेको ठाउँमा रोकेन भने त्यो पेसेन्जर रिसाउने, पेसेन्जरले भनेको ठाउँमा रोकौँ भने ट्राफिकले उताबाट सिस्टी हान्ने होइन।
त्यही माथि छोरी मान्छे। हजुर
समस्याहरू धेरै छ ट्याक्सीमा। अब त्यो हुँदा हुँदा पनि समस्याको बावजुद पनि उहाँले चाहिँ अब जनतालाई चाहिँ सेवा दिनुभएको छ। यो एउटा सेवा पनि हो होइन, कमाइ मात्रै नभएसँग एउटा सेवामूलक व्यवसाय हो यो।
हजुर। हो।
हामीले पनि 20 वर्ष अगाडिदेखि चाहिँ हजारौँ व्यक्तिलाई चाहिँ ट्याक्सीहरू चाहिँ पहिले त सस्तो पनि थियो, थोरै थोरै पैसामा डाउन पेमेन्ट गराएर चाहिँ त केही पर्सेन्टलाई चाहिँ विदेश जानबाट त त्यो रोकेर चाहिँ हामीले आफ्नै देशमा चाहिँ व्यवसायहरू बनाएको रेकर्डहरू हामीसँग हजारौँ छ होइन।
स्वदेशमै रोजगारी दिने उद्देश्यका साथ। हजुर
त्यसै सिलसिलामा आज उहाँलाई चाहिँ एक अचानक धनेश्वर अटोमोबाइल्सको अगाडि हामीले देख्न पाएर उहाँलाई चाहिँ स्वागत गरेर यस कार्यक्रममा चाहिँ उहाँसँग बसेर
हजुर। उहाँको सङ्घर्ष देखेर होइन दाइले पनि सोच्नु भइसक्यो कि उहाँले चाहेको खण्डमा जुनै गाडी पनि सहुलियत किस्ताबन्दीमा लान सक्नुहुन्छ।
गर्न सक्नुहुन्छ, लान सक्नुहुन्छ होइन। अब उहाँले एउटा यो अरू महिलाहरूलाई एउटा हामीले पनि केही गर्न सक्छौँ है भन्ने त्यो चाहिँ उहाँले देखाउनु भएको, उहाँलाई एकदमै हर्डली धन्यवाद पनि दिन चाहन्छु।
प्रेरणा। हजुर हजुर
उहाँको आउँदाको दिनहरू एकदम सुखमय बितोस् होइन।
हजुर।
अब सोचेको आँटेको सबै कुराहरू मन चाहनाहरू चाहिँ श्री पशुपतिनाथले चाहिँ चाहना पुरा गरिदिनको लागि चाहिँ प्रार्थना गर्न चाहन्छु।
हस्, thank you दाइ।
तपाईँलाई जस्तो कि हाम्रो धनेश्वर अटोमोबाइल्सका होइन प्रबन्धक पनि हुनुहुन्छ हाम्रो पूजन छेत्री दाई होइन, उहाँले चाहिँ तपाईँलाई यसरी सम्मान गरिरहँदाखेरि होइन, तिमी एउटा चेली हौ होइन, तिम्रो कारणले चाहिँ धेरै समाजका महिलाहरूले चाहिँ होइन एउटा काम गर्नुपर्छ, दुःख गर्नुपर्छ, हरेस खानु हुँदैन भन्ने एउटा प्रेरणाको स्रोत बनिरहेको छौ, तिमीलाई welcome छ, जुनै गाडी लान पनि तिमीलाई सहुलियत एउटा
सकेको सहयोग हामी गर्छौँ।
त्यो पनि
शुल्कमा चाहिँ दिन्छु भनेर भन्नुभयो। कस्तो लाग्यो तपाईँलाई एक्कासी दाइले त्यसो भन्दाखेरि?
होइन दाइले अब यतिसम्म गर्नु भनेको मेरो लागि ठुलो कुरा हो होइन।
हजुर
अब उहाँदेखि अब दाइले यत्रो अब उ गरेर मलाई यहाँसम्म अब स्वागत गरेर एकदम दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, यतिसम्म गरिदिनु भएकोमा।
हजुर हजुर। अनि तपाईँ जस्तै अब ट्याक्सी होइन, एउटा ट्याक्सी एउटा भनौँ न एक किसिमको एउटा गाडी निकालेर म पनि जीविकोपार्जन गर्न सक्ने रहेछु भन्ने महिलाहरूको लागि चाहिँ के भन्नुहुन्छ?
दाइले यस्तो भन्दै
यहाँ धनेश्वरबाट चाहिँ दाइले त सहुलियत किस्ताबन्दीमा दिनुहुन्छ होइन, उहाँहरूलाई के सन्देश दिनु?
हजुर उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने दाइले एकदम होइन यहाँ सम्झेर आउनुभयो भने दाइले एकदम डिस्काउन्ट दिनुहुन्छ।
हजुर
म गर्छु म सक्छु भनेर आउनु पर्यो, हिम्मत राखेर आउनु पर्यो।
हजुर
उहाँ दाइले चाहिँ अहिलेसम्म मान्छेहरूलाई चाहिँ निराश गर्नु भएको छैन अरे भन्ने सुने हो, अब आउँदा नि गर्नुहुन्न भन्ने आश छ होइन।
हजुर।
त्यही भन्न चाहन्छु। अब उहाँहरूलाई अब इच्छा छ म गर्छु भन्नुहुन्छ भने एकदम मिलाएर गरिदिनुहुन्छ, आउनु होला भन्न चाहन्छु।
अब नेपाली ब्रोतिर जाउँ होइन, तपाईँले अघि मजाक गर्नुभयो कि यो के हो तपाईँ अब एक्कासी फेरि म पनि डिभोर्सवाला म नि डिभोर्सवाला यताउता भन्नुभयो।
होइन। अब यस्तो हो, अब यो संसार काठमाडौँमा हाम्रो मात्रै डिभोर्स भयो नि होइन, उहाँको मात्रै भएन, कस्तो कस्तो खेलाडीको कस्तो कलाकारको भएको छ।
हजुर हजुर
दाइको पनि झन्डै तिन फेर भएको थियो, अहिले अब रोकियो होइन, कसैको रोकिएको छ, भएकोको कसैको मिलेको छ।
हजुर
हो,
अब मेरो यो नसोचेको भयो क्या, विदेश गएर युरोप गएर विभिन्न देशमा गएर आफ्नो रविन्द्र हाडे जस्तो नाम कमाउनु पर्ने व्यक्ति के भयो कि योभन्दा अगाडि वर्षबाट चाहिँ मैले चाहिँ यो जन्मना साइत होइन छैटौँ हुन्छ नि, उल्टो जन्मे कि शङ्का लागिरहेछ, आमालाई सोध्नु पनि भएको छैन, बिचरा अब गाउँतिर हुनुहुन्छ, अब कोही आमा
हजुर हजुर हजुर
कार्यव्यस्तताले
जापानतिर, कोही पोखरा, कोही चाहिँ तपाईँको होइन फ्यामिली धेरै छ।
हजुर
अब मान्छेले हाँसोको पात्र बनाएको छन्, तर धनेश्वर अटोमोबाइलमा आइसकेपछि तपाईँलाई त्यो लट्टी नै लट्टी लाग्छ अरे। उहाँको नामबाट कोही आउनुहुन्छ ट्याक्सी चलाउन चाहने लेडिजहरूलाई हामीले चाहिँ 50,000 डिस्काउन्टमा चाहिँ नयाँ ट्याक्सी चाहियो भने अथवा इभी ट्याक्सीमा 50,000 गरिदिउँ।
हजुर
र कुनै हामीले चाहिँ अब यो अब नर्मल पेट्रोलवाला तपाईँको हामीसँग भएका होइन, अब सुजुकी कम्पनी होन्डा कम्पनीको चाहिँ 20,000 डिस्काउन्टमा हामी दिनेछौँ।
हजुर
यो हाम्रो प्रतिबद्धता हो।
हजुर।
र उहाँलाई आज यसरी सम्मान अनि होइन रियलमा यो हामी 100मा 100 गरिरहेका छौँ, गर्नेछौँ।
यो फेरि बोलीमा मात्र सीमित त होइन नि सर।
र उहाँको यो विभिन्न मिडियाबाट उहाँको नाम लिएर आएर कुनै पनि प्राइभेट कार किन्न चाहनुहुन्छ र किन्नुभयो भने हामी 10,000 क्यासब्याक पनि गरिदिन्छौँ।
हजुर।
यो हाम्रो फोन कल सिधै उहाँको ट्याक्सीवालीले पठाएको र यो मिडिया भन्यो भने हामी मिडियालाई पनि दिनेछौँ र तपाईँलाई पनि दिन्छौँ।
ए सिधै फोन कल हुन्छ, तपाईँको नाम लिएर आयो क्यास लिन आउनुहोस्। हजुर। ओहो हो।
यो पनि हाम्रो अप्सन के अरे तपाईँलाई चाहिँ अपर्च्युनिटी भइहाल्यो भने।
हजुर
अर्को रोचक कुरा के छ भने मैले के सोचिरहेको छु भगवान्मा स्टिल मेरो चाहिँ घरबार नबिग्रोस्, डिभोर्स नहोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर
किनकि धेरै डिभोर्सी महिलाहरूले धेरै आफ्नो शरीर बेच्न परेको कुराहरू पनि आइरहेको छ।
हजुर
यहाँ हाम्रो सहयोगको भावना, बच्चाको फिस नतिरेको, कोठाको फिस नतिरेको पीडा भएको आइरहेको छ। त्यो हुन नचाहनलाई मेरो चाहिँ डिभोर्स नहोस् र अब कसै नेपालीको नहोस् भन्न चाहन्छु।
हजुर
र भइहाल्यो भने यस्तै डिभोर्सको कुरा मिलाएको छ, पीडा त एउटै हो। र उहाँले ओके भनेको खण्डमा
मिल्न सक्छ,
हजुर।
ब्याक नहटौँ भन्ने कुरा छ।
पछि कुरा हो,
तर उहाँलाई चाहिँ धेरै कुराहरू मैले सिकाउनु पर्ने छ। म चाहिँ सामाजिक संस्थामा एक्टिभ छु, अब 6 महिना नेपाल बसे 6 महिना विदेश हुन्छ। अब उहाँसँग जेलेसी भावना हुनु परेन।
ओहो।
कोही अमेरिकन आउँछन्, कोही अफ्रिकन आउँछन्, कोही तपाईँ फिलिपिनो आउँछन्, कोही चाइनिज, हङकङ, कोही जापानको केटीहरू आउँछन्,
बुझ्न पऱ्यो होइन।
हजुर
कोही जोडिन आउँछन्। अब उहाँले जोड अब ओहो अन्डरस्ट्यान्डिङमा चल्नुपर्छ भन्यो भने नेपाली कुरो ओके छ, नत्र हामी चाहिँ एकदम अब एकाअर्कामा अब सही भावनाले चल्नेछौँ।
हजुर
र अब जीवनमा उहाँले सोचेको थिएन होला डिभोर्स हुन्छ होइन।
हजुर
अब त्यो मिल्छ भने उहाँको हस्बेन्डले हेर्नुमा छ भने धनेश्वर अटोमोबाइलमा प्लिज एकचोटि आइदिनुहोस्। तपाईँको एक्स वाइफ के वाइफ आउनु भएको छ, उहाँलाई हामीले यति सम्मान गरेको छौँ, तपाईँलाई पनि हामी सम्मान गर्नेछौँ।
हजुर
र सक्नुहुन्छ भने हामी अझ रिक्वेस्ट गर्छौँ एकचोटि मिल्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्। बच्चाले के पाठ सिक्छ होइन।
हजुर
धनेश्वर अटोमोबाइलमा आज तपाईँको वाइफ आएर हामीले त्यो नसोचेको होइन, हामी आफै छाड खसे जस्तो भयौँ। सर ट्याक्सीमा आउनु भएको छ।
हजुर।
ट्याक्सी भनेको अहिले तपाईँको थाहा छ, 3टा कार आउँछ, कार चढ्नु ठुलो कुरो होइन, ट्याक्सी कुदाउनु चाहिँ ठुलो कुरो हो। एउटा कार, एउटा ट्याक्सी तिनवटा कार आउँछ अहिले यहाँ। त्यही भएर उहाँको हस्बेन्डलाई चाहिँ म राष्ट्रिय खेलाडी नेपाली ग्रुपको तर्फबाट सम्मान छ, दाइको तर्फबाट पनि सम्मान छ। एकचोटि धनेश्वर अटोमोबाइलमा भिजिट गर्नु, यस्तो शालीनता, यस्तो गरी खाने धेरै लेडिजले शरीर बेचेर खाएको थाहा छ हामीलाई, यो म प्रुफ दिन सक्छु र भन्न पनि सक्छु सदरमा गएर पनि। तर एउटा साहसी महिलाले आफ्नो शरीरलाई त खेलवाड नगरिकन आफ्नो बुढाको चाहिँ सिन्दुरलाई सम्मान गरेर आफ्नो गाडी चलाएर दिनको 8-10 हजार, महिनाको 2-3 लाख रुपियाँ कमाएर हिँड्न सक्नु भने not joke. त्यही भएर धनेश्वर अटोमोबाइलले यसै हामीले चाहिँ सडक हामीले रत्नपारको मान्छेले ल्याएर सम्मान गरेन, देशमा चाहिँ एउटा केही गर्छु भने साहसी महिला जुन कलकलाउँदो 21-22 वर्षको उमेर एउटा चाहिँ बाछो पनि निकाल्नु भएको छ, निकालेको बच्चा छ एउटा है, बाछो पनि छ एउटा, चाँडै नै बाछो जन्माउनु भएको छ।
केही गर्छु भन्ने साहसी महिला। तपाईँको उमेर अलिक घटाइदिनु भयो क्या नेपाली ब्रोले?
त्यो बाछोको भविष्यको लागि पनि दुईजना मिल्नुपर्छ भन्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ भाइ? मिल्नै पर्छ जसरी पनि।
अब त कुरा जति गरे पनि त्यही नै हो होइन। अब उहाँ आइदिनु भयो, अब चाहिँ ट्याक्सी व्यवसायमा त नयाँ नयाँ हुनुहुन्छ होला होइन।
हजुर
अब केही त्यस्तै समस्या पऱ्यो, हामीले केही सहयोग गर्नुपर्छ भनेदेखि हामी अब गर्नु मैले भनिहालेँ तत्परै छौँ। अब समस्याहरू ट्याक्सीमा धेरै छ होइन, भनेर साध्य छैन होइन।
हजुर
यो पेसालाई चाहिँ अलिकति चाहिँ मर्यादित बनाउनु चाहिँ अब सबैको दायित्व बराबरी हुन्छ। ट्याक्सी चलाउने माइक्रो चलाउने भनेपछि मान्छे छुट्टै नजरले हेर्ने पनि हुन्छ होइन। त्यस्तो होइन, एउटा त व्यवसाय हो। 5 लाखमा एउटा त कार आउनुलाई सम्मान गर्छन् भने यो 25-30 लाख लगानी गरेर ट्याक्सी चलाउनुलाई त अर्को व्यवहार त बजारमा हुन्छ होइन। हामीले पनि त्यो भोगिरहेका छौँ होइन, भोगिरहेको कुरा हो। अब आम नागरिकलाई पनि हामी चाहिँ एउटा त मजदुर हो, आफ्नो व्यवसाय हो होइन। हामीलाई चाहिँ अब अर्को देशको नागरिक जस्तो व्यवहार नगरिदिनु होला होइन। आफ्नो व्यवसाय गरेर खान पाउने हाम्रो अधिकार हो यो देशमा होइन। हामीलाई पनि सम्मान गरिदिनु होला। हामी चाहिँ पेसेन्जरकै सेवा र उहाँहरूकै सहयोगको लागि चाहिँ 24 घन्टा रोडमा चाहिँ खटिरहेका हुन्छौँ। के अरे कति मजदुरहरू चाहिँ हाम्रो त राति चाहिँ ट्याक्सीमा सुत्न परिरहेछ होइन। यो चाहिँ अब पैसा मात्रै नभइसक्यो, सेवामूलक व्यवसाय भएकोले गर्दाखेरि हामीलाई पनि अरू व्यवसायलाई जस्तै सम्मानपूर्वक व्यवहार गरिदिनु हुन सम्पूर्ण माझ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जाँदा जाँदै अब उहाँलाई पनि अब यसरी आइदिनु भयो होइन। बाटो पर्दाखेरि अब केही समस्या छ ट्याक्सीमा यताउता, अब नयाँ हुनुहुन्छ व्यवसायमा होइन, सुझाव सल्लाह अब केही चाहियो भने हामीलाई जतिखेर पनि कल गरेर अथवा भेटेर चाहिँ सुझाव सल्लाह लिन सक्नुहुन्छ होइन। गाडीहरू अब बिग्रिरहेको हुन्छ, बनाउने पनि अब तरिका हुन्छ आफ्नो आफ्नो होइन। कोहीले बनाउँदाखेरि त्यही गाडी थोरै पैसामा बन्छ, कोहीले बनाउँदाखेरि अब त्यही गाडीलाई धेरै पैसा लाग्छ भने अब हाम्रो चाहिँ पुरानो व्यवसाय भएकोले गर्दाखेरि पैसा मात्रै दिएर सहयोग हुँदैन होइन।
हजुर,
सरसल्लाह हरेक किसिमको गर्न सकिन्छ। अब उहाँले त सहयोग माग्नु पऱ्यो भने माग्नुभयो भने धनेश्वर अटो मोबाइलले मलाई सहयोग गर्न 24 घन्टा एकदमै तत्पर छौँ हामी।
जहिले पनि तत्पर छ। हस् दाइ, यहाँहरू सम्पूर्णलाई है समय र समाजको लागि धेरै धेरै
हजुरहरूले पनि अब यस्तो आफ्नो महत्त्वपूर्ण टाइमको बावजुद पनि होइन, म भर्खर त ऊबाट आएको थिएँ, बानेश्वरबाट आएको थिएँ होइन। माइतीघर चाहिँ हजारौँ मिडियाहरू चाहिँ मैले देखेँ, जाममा नि परेँ म एकछिन होइन।
हजुर
अब मिडिया पर्सनल भनेको चाहिँ नेपालको चौथो अङ्ग भनेर चाहिँ अब राज्यले नै छुट्याएको हो होइन। यति बिजी हुँदा हुँदा यस्तो गर्मी पनि भइरहेछ होइन। धनेश्वर अटोमोबाइल्स यस्तो जस्ताको टहरा मुनि आएर चाहिँ हामीहरूको दुई चार शब्द सुन्न दिएकोमा, हाम्रो भनाइहरू चाहिँ राख्न दिएकोमा यहाँहरू सम्पूर्ण मिडिया माझलाई चाहिँ हामी एकदमै हर्ली धन्यवाद दिँदै फेरि पनि यहाँहरूको मिडिया मार्फत हाम्रो दुई चार शब्द राख्न पाउँछौँ होला भन्दै यहाँहरूमाझ हामी अहिलेको लागि सबैजना बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्।